नमस्कार, कोरोना अपडेटमा स्वागत छ। म अमृत राज काफ्ले। हामी कोरोना भाइरसबारे अपडेट लिएर उपस्थित भएका छौँ। नेपालमा कोरोना संक्रमितको संख्या 52 पुगेको छ। 52 जना मध्ये 16 जना भने उपचारपछि निको भएर घर फर्किएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार अहिले देशका विभिन्न अस्पतालमा 36 जना उपचाररत छन्। मन्त्रालयका अनुसार सोमबारसम्म कुल 53,534 जनाको परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमितको संख्या भने बढेको छैन। मन्त्रालयका अनुसार प्रदेश नम्बर 1 ले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 100 शैय्याको कोरोना विशेष अस्पताल निर्माण गरेको छ। दाङमा समेत कोरोनाको परीक्षण सुरु भएको छ। कोरोना संक्रमित सबैभन्दा धेरै अर्थात् 31 जना प्रदेश नम्बर 1 का विभिन्न अस्पतालमा उपचार गराइरहेका छन् भने धनगढी, वीरगञ्ज र भरतपुरमा संक्रमितहरूको उपचार भइरहेको छ। चीनको वुहानबाट सुरु भएको नोभल कोरोना भाइरस कोभिड-19 विश्व महामारीको रूप लिएपछि विश्वभर यसको उपचारका बारेमा अध्ययनहरू चलिरहेका छन्। विश्व स्वास्थ्य संगठन सहितका अन्तर्राष्ट्रिय संघ संस्थाहरूले समेत कोरोना रोकथामका लागि काम गर्दै आए पनि कोरोनाको संक्रमण भने नियन्त्रणमा आउन सकेको छैन। दिनदिनै कोरोना संक्रमणका कारण मृत्यु हुने मानिसको संख्या बढिरहेको छ। नेपालमा भने हरेक दिन जसो संक्रमितको संख्या बढिरहेको छ। त्यसका साथै उपचारपछि निको हुनेको संख्या समेत 16 पुगेको छ। स्वास्थ्य मन्त्रालयले नियमित रूपमा गर्दै आएको पत्रकार सम्मेलन मार्फत यस्तो जानकारी दिएको हो। कार्यक्रमको सुरुवातमा लागौं स्वास्थ्य मन्त्रालयले नियमित रूपमा गर्ने पत्रकार सम्मेलनको यो सामग्री।
पहिलो अपडेट मैले प्रयोगशाला परीक्षणबाट गर्न चाहन्छु। हालसम्म हाम्रो कुल परीक्षण 53,534 पुगेको छ, जसमध्ये PCR प्रविधिबाट गरिएको नमुना परीक्षणको संख्या 10,471 छ। यसैगरी RDT विधिबाट गरिएको नमुना परीक्षणको संख्या 43,063 छ। गत 24 घण्टामा 2,184 जनाको परीक्षण भएको छ। RDT परीक्षणको प्रदेशको अपडेट गराउन चाहन्छु। प्रदेश नम्बर 1 मा 4,545 वटा भएका छन् हालसम्म। त्यसैगरी प्रदेश नम्बर 2 मा 5,208, बागमती प्रदेशमा 7,626, गण्डकी प्रदेशमा 4,924, प्रदेश नम्बर 5 मा 3,471 र कर्णाली प्रदेशमा 5,128, साथै सुदूरपश्चिम प्रदेशमा 11,961 वटा जम्मा RDT परीक्षणहरू भएका छन्। यसरी जम्मा परीक्षण 43,063 पुगेको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू 20,195 जना हुनुहुन्छ। उहाँहरूमध्ये प्रदेश नम्बर 1 मा 1,956, प्रदेश नम्बर 2 मा 1,489, त्यसैगरी बागमती प्रदेशमा 230, गण्डकी प्रदेशमा 554, प्रदेश नम्बर 5 मा 11,202, कर्णाली प्रदेशमा 3,125 र सुदूरपश्चिम प्रदेशमा 1,639 गरी जम्मा 20,195 जना क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका सम्भावित तथा संक्रमितहरूको संख्या 106 छ, जसमध्ये उपत्यकाभित्र 8 जना र उपत्यका बाहिरका अस्पतालहरूमा 98 जना आइसोलेसनमा हुनुहुन्छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो दुईवटा कल सेन्टर छ, 1115 र 1133, जसमा गत 24 घण्टामा 2,119 वटा कलहरू हामीलाई प्राप्त भएका छन्। ती सबै कलहरूको हाम्रा चिकित्सक तथा स्वास्थ्यकर्मी साथीहरूले उत्तरहरू दिनुभएको छ। मोबाइल एप्लिकेसनको बारेमा अपडेट गराउन चाहन्छु। मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र हाम्रो वेब पेजमा रहेको एप्लिकेसनमा हालसम्म इन्ट्री गरिएको स्वमूल्याङ्कन फारमको भर्ने व्यक्तिहरूको संख्या 27,542 पुगेको छ, जसमध्ये गत 24 घण्टामा 741 जनाले आफ्नो स्वमूल्याङ्कन फारम भर्नुभएको छ। उहाँहरूमध्ये गत 24 घण्टामा 8 जना थप रेड जोनमा पर्नुभएको छ, अर्थात् उहाँहरू सम्भावित संक्रमित हुन सक्नुहुन्छ र रेड जोनमा परेका व्यक्तिहरूको कुल संख्या 304 पुगेको छ। उहाँहरूको हाम्रो एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र प्रदेशका स्वास्थ्य निकायहरूबाट अनुगमन फलोअप भइरहेको छ।
केही क्रियाकलापहरूको अपडेट गराउन चाहन्छु। प्रदेश नम्बर 1 सरकारले कोरोना भाइरसका संक्रमितको उपचारका लागि सुनसरीको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 100 बेडको अस्पताल सञ्चालनमा ल्याएको छ। त्यसैगरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोभिड-19 को परीक्षणको PCR विधिबाट परीक्षण सुरु भएको छ। यो सँगै हाम्रो देशभरि परीक्षण गर्ने PCR विधिको नमुना परीक्षण गर्ने प्रयोगशालाको संख्या 16 पुगेको छ। कोभिड-19 परीक्षण गर्ने प्रयोगशालाका न्यूनतम मापदण्डको बारेमा Interim Guideline for the Establishment and Operationalization of Molecular Laboratory for COVID-19 भन्ने नामको निर्देशिका जारी गरिएको छ र यो सँगै यो निर्देशिका बमोजिम मापदण्ड पूरा गर्ने निजी प्रयोगशालाहरूलाई पनि कोभिड-19 को परीक्षण गर्ने बाटो खुलेको छ, तर त्यसको लागि यस मन्त्रालयसँग निजी प्रयोगशालाहरूले छुट्टै अनुमति भने लिनुपर्ने हुन्छ। संक्रमित व्यक्तिहरूको विवरणको बारेमा अपडेट गराउन चाहन्छु। कुल संक्रमितको संख्या 52 हो, जसमध्ये 16 जना निको भई घर फर्किसक्नु भएको छ भने हाल धनगढीमा 1 जना, वीरगञ्जमा हिजो थप 2 जना सहित जम्मा 3 जना, भरतपुरमा 1 जना र विराटनगरमा हिजो थप 1 जना सहित जम्मा 31 जना गरी कुल 36 जनाको उपचार यी अस्पतालहरूमा भइरहेको छ। सबै संक्रमितहरूको स्वास्थ्य स्थिति सामान्य रहेको छ। एउटा अनुरोधबाट अपडेट अन्त्य गर्न चाहन्छु। आजको अनुरोधमा हामीले धेरै प्रश्नहरू लकडाउनको बारेमा र भावी लकडाउन कसरी खुल्छ, कहिलेसम्म हुन्छ र कसरी खुल्छ, के योजना छ भन्ने कुरा सोध्नु भएको छ। यसलाई मध्यनजर गरी केही कुराहरूको बारेमा अपडेट गराउन चाहन्छु, अनुरोध गर्न चाहन्छु। लकडाउनमा केही समस्या रहन्छ नै र विश्वको परिवेशमा पनि हेर्दा कोभिड-19 को नियन्त्रण र रोकथामको लागि यो लकडाउन विश्वभरि नै धेरैजसो देशले अपनाएको एउटा उपाय हो, जो अहिलेको हिसाबमा यो संक्रमणको रोकथाम गर्न धेरै हदसम्म सफल भएको पाइएको छ। यो लकडाउन कहिलेसम्म हुन्छ भन्ने कुरामा धेरै कुराहरूले निर्धारण गर्छ। पहिलो निर्धारण संक्रमितको संख्या पनि हो। हाम्रो देशको कुरा गर्दा माघ 9 गते पहिलो केस सँगसँगै करिब 2 महिनापछि दोस्रो केस र त्यसपछि फाटफुट रूपमा देखिएको संक्रमण वैशाख लाग्दै गर्दा संक्रमितको संख्यामा वृद्धि भएको छ। हिजो मात्रै थप 3 जना संक्रमितको पहिचान भएको छ। यसले गर्दाखेरि हाम्रो चाहिँ संक्रमितको संख्याको हिसाबले लकडाउनको स्थिति चाहिँ निरन्तर दिनुपर्ने देखिन्छ। दोस्रो परीक्षण हो। परीक्षणको कुरा गर्दा हामीले पहिलो केसको परीक्षण देश बाहिर पठाउनु परेको थियो भने त्यस पश्चात आफ्नै देशमा PCR प्रविधिबाट परीक्षण गर्ने कार्य सुरु गर्यौं र आजको स्थितिमा हामीले देशभरका 16 स्थानबाट यो परीक्षण भइरहेको छ र हाल PCR र RDT दुवै गरेर 53,000 भन्दा बढीको परीक्षण भइसकेको अवस्था छ। तैपनि यसको दायरा अझै बढाउनुपर्छ। हामीले विभिन्न चरणमा यो नमुना परीक्षण गर्ने क्राइटेरियाको दायरा चाहिँ फराकिलो बनाइरहेका छौँ। यो सँगसँगै अगाडि बढिरहेको छ। तेस्रो भनेको संक्रमण फैलने दर र फैलने अवस्था हो। हाल हामी धेरैजसो केसहरू स्पोरेडिक अर्थात् पहिलो चरणमा छ, केही ठाउँमा मात्र दोस्रो चरणमा गएको देखिन्छ र यही दोस्रो चरणमै निहित रहन सक्यौं भने देशमा संक्रमणको फैलिने अवस्था कम हुन्छ। यसको लागि हामीले क्वारेन्टाइनको पूर्ण पालना गर्नुपर्ने हुन्छ। त्यसैगरी अर्को क्राइटेरिया भनेको नागरिकको जिम्मेवारी पनि हो। लकडाउन भएको अवधिमा यसको पूर्ण पालना गर्ने र खुकुलो बनाउँदै जाँदा हामीले आफ्नो व्यवहार कसरी गर्छौं भन्ने कुराले पनि निर्धारण गर्छ। जस्तै मेलापात, बजार, अनावश्यक जमघट, आवत जावत बढी रूपमा भयो भने संक्रमण फैलन सक्ने सम्भावना रहन्छ। त्यसले गर्दाखेरि हामीले आफ्नो जिम्मेवारी त्यही अनुसार निभाउनु पर्ने हुन्छ। यसले पनि लकडाउन खोल्ने कुरालाई निर्धारण गर्छ। त्यसैगरी अर्को स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाहरूको क्षमता अभिवृद्धि गर्ने कुरा हो। हामीले विभिन्न स्वास्थ्यकर्मीहरूलाई तालिमहरू दिएर यो सम्बन्धमा कार्यविधिहरू, निर्देशिकाहरू जारी गरेर विभिन्न अस्पतालहरू कोभिडको उपचार गर्ने र नन कोभिड अस्पतालहरूको वर्गीकरण गरेर अस्पतालहरूको पूर्वाधारमा सुधार गरेर संक्रमितहरूको उपचारको लागि टाढा जानु नपर्ने स्थिति सिर्जना गरेर स्थानीय स्तरमै त्यहीँ रहेका अस्पतालहरूमा संक्रमितको उपचार पनि भइरहेको छ। सो अस्पतालहरूलाई थप सुधार गरेर हामीले यो व्यवस्था गरिरहेका छौँ। यो कुराले पनि लकडाउनको स्थितिलाई निर्धारण गर्छ। त्यसले गर्दाखेरि छोटकरीमा भन्दा संक्रमणले कस्तो रूप लिन्छ आगामी दिनमा र हामी कसरी त्यो संक्रमण रोक्न जिम्मेवार बन्छौँ र हामीले कसरी धेरैभन्दा धेरैलाई टेस्टको दायरामा ल्याउँछौँ भन्ने कुराले नै प्रमुखतः लकडाउनको निर्धारण गर्छ भनेर मैले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट भन्न चाहन्छु।
4 महिना अघि चीनको वुहानमा पहिलो पटक देखिएको कोरोना भाइरसको संक्रमण अहिले विश्वव्यापी महामारीको रूपमा अघि बढिरहेको छ। संसारका विकसित मुलुकमा समेत यसको प्रकोप डरलाग्दो रूपमा देखिएको छ, जसका कारण विश्वव्यापी रूपमा कोरोनाको प्रभावले मानव जीवन समेत प्रभावित बनिरहेको छ। विश्वका कैयौं मुलुकमा संक्रमण फैलिएका बेला नेपालको दक्षिणी छिमेकी मुलुक भारतमा समेत कोरोनाको प्रभाव बढिरहेको छ। नेपालसँग खुला सिमाना रहेको भारतमा संक्रमण बढ्दै जान थालेपछि सरकारले भारतसँगको सिमानाका वैशाख मसान्तसम्म बन्द गर्ने निर्णय गरेको छ। त्यसबाहेक नेपालमा हुने अन्तर्राष्ट्रिय तथा आन्तरिक उडान जेठ 2 गतेसम्मका लागि बन्द गर्ने निर्णय सरकारले गरिसकेको छ। नेपालमा कोरोना संक्रमितको संख्या बढ्दै जान थालेपछि लकडाउनको समय समेत 10 दिन थप गरिएको छ। सोमबारसम्म घोषणा गरिएको यसअघिको लकडाउनको समय आगामी 25 गतेसम्म निरन्तर रहनेछ। सरकारले नेपालबाट रोजगारीका लागि जाने नेपाली कामदार दुई देशका बीचमा समन्वय गरेर कोरिया पठाउने निर्णय समेत गरेको छ। यसअघि कोरोना संक्रमण फैलिन थालेपछि सरकारले वैदेशिक रोजगारीका लागि चाहिने श्रम स्वीकृति दिन बन्द गरेको थियो। कार्यक्रमको अबको खण्डमा सरकारले गरेका निर्णयको विषयमा सरकारका प्रवक्ता समेत रहेका अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको यो भनाई।
मुलुकभर कोरोनाको संक्रमण जोखिम न्यूनीकरण गर्न हामीले चालेको लकडाउनको अवधि आगामी वैशाख 25 गते बिहिबार मध्यरातिसम्मका लागि बढाइएको छ। र त्यसै गरी बाह्य जगतबाट कोरोनाको संक्रमण जोखिम नरहोस् भन्नका लागि हामीले अन्तर्राष्ट्रिय सीमानाकाहरूमा आवागमन स्थगन गर्ने गरेको निर्णयलाई 2077 साल वैशाख 31 गते बुधबार मध्यरातिसम्मको लागि बढाइएको छ। अर्को एउटा सानो निर्णय पनि म सुनाउँछु। इपिएस अन्तर्गत कोरियामा श्रमिकको रूपमा काम गर्न जाने श्रमिकहरूलाई दुई देशको आपसी सल्लाहमा र सहमतिमा कोरिया लैजानको लागि चाहिँ अनुमति दिने निर्णय पनि मन्त्री परिषदले गरेको छ।
कोरोनाको उपचार पत्ता नलागेका कारण लकडाउन नै निर्विकल्प अवस्था हो। संसारका कैयौं मुलुकले लकडाउनलाई नै प्राथमिकतामा राखेका छन्। छिमेकी मुलुक भारतले समेत लकडाउनको समय लम्ब्याउने निर्णय यसअघि नै गरिसकेको थियो। नेपालमा समेत लकडाउनलाई प्राथमिकतामा राखिएको छ। कोरोना भाइरस लागेका व्यक्तिको सम्पर्कमा अन्य व्यक्ति पुग्न नदिनका लागि लकडाउन नै सबैभन्दा प्रभावकारी विकल्प देखिएको छ, जुन विश्व स्वास्थ्य संगठनले समेत प्रभावकारी माध्यम भए पनि यसले मात्रै कोरोना संक्रमणको जोखिम कम नहुने भनेको छ। WHO ले परीक्षणको दायरा समेत फराकिलो बनाउनु पर्ने सुझाव दिएको छ, जुन नेपालले पनि बढाइरहेको छ। लकडाउनको 35औं दिनमा कस्तो देखियो काठमाडौँमा? अबको क्रममा यो सामग्री हेर्नुहोस्।
कोरोना भाइरसको महामारी न्यूनीकरणको लागि सरकारले लगाएको लकडाउनले 5 साता पूरा गरेको छ। गत वर्षको चैत 11 गतेदेखि सुरु भएको लकडाउनले 35 दिन पार गर्दा काठमाडौँ उपत्यकाका सडकमा साबिकका दिनमा भन्दा बढी सवारी साधन गुडेका छन्। बिहानै विराटनगरबाट आएका गाडी नागढुङ्गामा रोकिएपछि सरगर्मी बढेको लकडाउनको पाँचौं सातामा अन्य क्षेत्रमा पनि सवारी साधनको लाम लाग्यो। सडकमा अनुमति लिएका बाहेक सवारी साधनको चाप बढेपछि सोमबार नै गृह मन्त्रालयले कडा निर्देशन दिएको छ। पास बिनाका सवारी साधनलाई कडाई गर्न निर्देशन दिएको छ। साथै लकडाउन उल्लङ्घन गर्ने सवारी साधन र व्यक्तिहरूलाई अन्य दिनहरूमा जस्तै कारबाही गरिएको प्रहरीले जनाएको छ। कारबाहीमा परेकाहरूलाई 1.5 घण्टा कोरोना भाइरस सम्बन्धी जनचेतना दिने गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रकाश कुँवरका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
कोरोना भाइरसको संक्रमितको संख्या बढ्दै जाँदा सरकारले लकडाउनलाई थप प्रभावकारी बनाएर लकडाउनको मिति समेत थपेको छ। तर कतिपय स्थानमा भने लकडाउनको पालनामा नागरिकले खासै चासो दिएका छैनन्। नेपालमा परीक्षणको दायरा समेत बढाइएको छ, तर सबैभन्दा धेरै नागरिक भारतबाट नेपाल भित्रिएको सुदूरपश्चिम प्रदेशमा भने परीक्षणको दायरा फराकिलो नभएको गुनासो आउन थालेको छ। कार्यक्रममा एकैछिन विश्रामपछि लकडाउन लम्बिँदै गरेपछि सुदूरपश्चिम प्रदेशमा कोरोना परीक्षणको अवस्था कस्तो छ भन्ने विषय लिएर आउनेछौँ, हेर्दै गर्नुहोला। विश्रामपछि कार्यक्रममा फेरि पनि स्वागत छ। हामी कोरोना भाइरसका कारण विश्वभर देखिएको सन्ताससँगै नेपालमा समेत त्यसको प्रभावको विषयमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। कोरोनाको रोकथाम नियन्त्रणका लागि सरकारले लकडाउन घोषणा गरेको 35 दिन पुगेको छ। सुदूरपश्चिम प्रदेशमा भारतबाट मात्रै झण्डै 1.5 लाख मानिस भित्रिएका छन्। विदेशबाट नेपाल आएका सबैको र्यापिड टेस्ट गर्ने र परीक्षणको दायरा बढाउने गरी प्रदेश स्वास्थ्य निर्देशनालयले तयारी थालेको भए पनि हाल परीक्षण सुस्त भएको छ। सुरुवाती चरणमा 20,000 जनाको र्यापिड टेस्ट गर्ने जनाइए पनि हालसम्म 14,000 बराबरको मात्र परीक्षण भएको छ। कोरोना संक्रमण देखिएको एक महिना बढी बितिसक्दासम्म यस प्रदेशमा परीक्षणले तीव्रता पाउन सकेको छैन। कैलालीबाट हाम्रा सहकर्मी दिनेश विष्टले पठाएको यो रिपोर्ट अबको क्रममा।
सबैभन्दा पहिले सुदूरपश्चिम प्रदेशमै केन्द्रित भएको कोरोना भाइरसको त्रास फैलिएसँगै यस प्रदेशमा नेपाली सेनाको टोली काठमाडौँबाट आएको टोलीसँगै यहाँ रहेका स्वास्थ्यकर्मीले धमाधम कोरोना परीक्षण सुरु गरिएको थियो। सम्बन्धित जिल्ला तथा स्थानीय तहमै गएर स्वाब सङ्कलन तथा ऱ्यापिड टेस्ट गरिए पनि हाल कोरोना परीक्षण सुस्त आएको छ। सेती प्रादेशिक अस्पताल र धनगढी स्थित क्षेत्रीय पशु अन्वेषण प्रयोगशालामा कोरोना परीक्षण ल्याब राखिएको छ। धनगढी स्थित क्षेत्रीय पशु अन्वेषण प्रयोगशालाबाट मात्रै हरेक 4 घण्टामा 96वटा नमुना जाँच गर्न सकिने सुविधा छ। दिनमा कम्तीमा 8 घण्टा प्रयोगशाला सञ्चालन गरे 192वटा नमुना जाँच गर्न सकिन्छ। तर प्रयोगशालामा थ्रोट स्वाबको परीक्षण सुस्त छ। प्रयोगशाला स्थापना भएको 2 साताको अवधिमा जम्मा 460वटा नमुना मात्रै जाँच भएका छन्। थ्रोट स्वाबको नमुना सङ्कलन कम हुँदा प्रयोगशालाको क्षमता अनुसार जाँच हुन सकेको छैन। सोमबार 16वटा थ्रोट स्वाब नमुना जाँच गरिएको प्रयोगशाला इन्चार्ज रमेश शाहीले जानकारी दिए। नमुना सङ्कलन सुस्त हुँदा जाँच पनि कम भइरहेको शाहीले बताएका छन्।
RTPCR machine सुरु गरेका छौँ, 29 गतेबाट हो। अब अहिलेसम्म चाहिँ अब हामीले चाहिँ अब भनौँ न 460वटा चाहिँ टेस्ट गरेका छौँ। अहिलेको एभरेज निकाल्दाखेरि दिनमा चाहिँ 30वटा जस्तै स्याम्पल चाहिँ टेस्ट भएको छ। यस्तो छ, जम्मा अब 30वटा मात्र स्याम्पल एभरेजमा छ अहिलेसम्म होइन। अब यसमा चाहिँ के छ भन्नाले स्याम्पल चाहिँ अब नआएको कन्डिसन चाहिँ छ। अब स्याम्पल जति आए पनि हामी गर्न चाहिँ तयार छौँ। अब स्याम्पल नआएर चाहिँ अब हाम्रो टेस्ट भोल्युम पनि कम भएको छ।
सेती प्रादेशिक अस्पताल अन्तर्गत सञ्चालन भइरहेको प्रयोगशालामा क्षमता अनुसार नमुना जाँच गर्न प्राविधिक जनशक्तिको पनि अभाव छ। अस्पताल अन्तर्गतको प्रयोगशालामा अहिले 4 जना प्राविधिक कार्यरत छन्। थ्रोट स्वाब राख्न भिटिएम अभावको समस्या देखिएको छ। अहिले भने 800 भिटिएम आएको प्रदेश जनस्वास्थ्य प्रयोगशालाले जनाएको छ। प्रदेशभर हालसम्म PCRबाट 2750 जना र RDT किटबाट 11,961 जना गरी 14,711 जनामा कोरोना जाँच भएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। शङ्कास्पद बिरामी देखिएमा कोरोना परीक्षण बढ्ने निर्देशनालयले जनाएको छ।
परीक्षण गर्नलाई पनि हामी कहाँ थुप्रै सामग्रीहरू चाहिन्छ। एक त कुनै मान्छेमा त्यस्तो लक्षण भएको हुनु पर्यो जसको चाहिँ हामी खकार अथवा स्वाब कलेक्सन गरेर लिएर आउँ। त्यस्तो लक्षण भएको मान्छे नै अहिलेसम्म हामी 9वटा जिल्लामा दैनिकै सम्पर्क हुन्छ, 88 पालिकामा त्यस्तो लक्षण भएको मान्छे भेटिया छैन। भेटियो भने अब कता कता के त्यसमा चाहिने केमिकलहरूको अभाव थियो। हिजो राति हामी कहाँ केमिकलहरू पनि काठमाडौँबाट आइपुगिसकेका छ। तर लक्षण भएको मान्छे त हुनु पऱ्यो नि त गाउँमा कतै। अब गाउँमा लक्षण भएको मान्छे भेट्यो भने हामी जिल्ला तहमा त्यो नमुना सङ्कलन गर्न लगाउँछौँ र उहाँहरूले धनगढी पुगाउनुहुन्छ अनि हामी यहाँ जाँच गर्छौँ। अब कुनै लक्षणै भेटिएको मान्छे छैन भने त दायरा कसरी अगाडि बढ्न सक्छ?
परीक्षणको दायरा बढाउन नसक्दा संक्रमणको अवस्था जानकारी हुन नसकेको स्वास्थ्य कर्मीहरू बताउँछन्। लकडाउनको अवधिमा भारतबाट फर्किएकाहरूलाई भने क्वारेन्टिनमा राखिएको थियो। क्वारेन्टिनमा राखिएकाहरूलाई आरडीटी जाँच गरेर पठाइएको प्रदेश सरकारले जनाएको छ। अहिले 1253 जना क्वारेन्टिनमा रहेका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विश्वको रिपोर्ट।
लकडाउनका कारण दैनिक ज्यालादारी गरेर जीवन चलाउने मानिसहरू समस्यामा परेपछि हिँडेरै घर फर्कन थालेका छन्। लकडाउनको समय बढेसँगै काठमाडौँ लगायत विभिन्न सहरमा बसेका नागरिकलाई आफ्नै जिल्ला फर्कन समेत समस्या देखिएको छ। सहरमा बसेका मानिस आफ्नो जिल्ला फर्के पनि सम्बन्धित जिल्लाले कोरोनाको सन्तासका कारण नागरिकलाई फर्काउने क्रम सुरु भएको छ। काठमाडौँमा समेत बाहिर जिल्लाबाट आउने नागरिकलाई काठमाडौँ प्रवेश गर्ने मुख्य नाकाहरूबाट फर्काउन सुरु गरिएको छ। तर धादिङको खनियावास गाउँपालिकाले भने गाउँपालिकाबाट अन्य स्थानमा विभिन्न कामका लागि गएका नागरिकलाई गाउँ फर्काएको छ। उनीहरू गाउँ फर्किएपछि असुरक्षा र त्रास बढ्न नदिन फर्काइएका सबैलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाइएको छ। धादिङबाट सहकर्मी गोमा थापाको यो रिपोर्ट।
धादिङको खनियावास गाउँपालिकाले आफ्ना विभिन्न क्षेत्रमा रहेका अधिकांश नागरिकलाई गाउँ लगेर स्थानीय सरकारको उदाहरण पेश गरेको छ। खनियावास गाउँपालिकाले काठमाडौँ, पोखरा लगायतका देशका ठूला सहरहरूमा रोजगारी र अध्ययनका लागि पुगेका र लकडाउन लम्बिएपछि अहिले बिचल्लीमा परेका आफ्ना नागरिकहरूलाई पालिकाले गाउँ फिर्ता मात्रै गरेको छैन, उनीहरूलाई अनिवार्य रूपमा क्वारेन्टिनमा बस्ने व्यवस्था मिलाएको छ। गाउँ फिर्ता ल्याइएका सबै नागरिकहरूलाई राख्न गाउँपालिकाले विभिन्न स्थानमा 9वटा क्वारेन्टिन स्थापना गरेको छ। घर बाहिर निस्किन नपाइने र दाल चामल सकिएर बिचल्लीमा परेकाहरू अहिले गाउँ आएर क्वारेन्टिनमा सुरक्षित साथ बस्न पाउँदा दङ्ग परेका छन्।
मलाई त एकदम खुसी लागिरहेको छ क्या, किनकि म त्यहाँ एक्लै अब ढोका लगाएर अब सुते पनि ढाड दुख्ने, अनि यस्तो गर्दन दुख्ने, अनि एक्लै भएपछि खाना पनि नरुच्ने, अनि त्यसो भएर मलाई एकदम साह्रै नै गाह्रो भइरहेको थियो।
धादिङका अन्य पालिकाहरूले काठमाडौँमा समस्या परेका आफ्ना नागरिकहरूलाई गाउँ फर्काई घरमै फिर्ता पठाइदिएका छन्। बाहिर रहेकाहरू वारवार्ती आउन थालेपछि गाउँमा छुट्टै चिन्ता र त्रास पनि सिर्जना भएको छ। खनियावास गाउँपालिकाले भने सबैलाई गाउँ फर्काई क्वारेन्टिनमा राखेपछि गाउँ फर्किन पाएकाहरूमा मात्र होइन, सिङ्गो गाउँपालिकावासीमा खुसी छाएको छ।
म त कहाँ भित्रै बसेको, हामी त गाउँ गयो भने अलि उस हुन्छ कि भनेर हामी त फेरि गाउँपालिकाले गाडी पठाइदिनु भयो अनि हामी आएको। खोइ अब आफ्नो परिवारहरूले पनि उस हुन्छ, आफै सुरक्षित भएर बसौँ भनेर यहाँ हामी यहीँ आएको। गाउँपालिकालाई त अब के भन्ने, हाम्रो धेरै राम्रो व्यवस्था गरिदिनु भयो। हिजो बसबाट उता उस पनि बस्यो अनि बिहान गाडी पठाइदिनु भयो, गाडीमा आयो अनि यहाँ खाना खायो, के के सबै व्यवस्था राम्रो छ।
गाउँपालिकाले स्थापना गरेको क्वारेन्टिन सुरक्षित मात्र होइन, व्यवस्थित पनि बनेको छ। क्वारेन्टिनमा सबैलाई 2 साता राखिने र त्यसको सबै खर्च गाउँपालिकाले बेहोर्ने भएको छ। क्वारेन्टिनमा अहिले 118 जना रहेका छन्।
यो अहिलेको जुन कोरोना भाइरसको जुन सङ्क्रमण छ त्यसको कारणले लकडाउनमा फँसेका हाम्रो जति पनि खनियावास गाउँपालिकाभित्रको नागरिकहरूलाई विभिन्न सहरबाट गाडी मार्फत उद्धार गरेर यहाँ गाउँपालिकासम्म ल्याएर हामीले चाहिँ हाम्रो गाउँपालिकाभित्रको क्वारेन्टाइन 9वटा ठाउँमा राखेका छौँ र त्यसमा अहिले झन्डै 118 जनाको त्यो क्वारेन्टाइनमा बसिरहनु भएको छ।
क्वारेन्टिनमा बसेकाहरूको नियमित स्वास्थ्य जाँच गरिने र 2 सातापछि उनीहरूलाई ऱ्यापिड टेस्ट गरेर मात्र घर फर्काइने बताइएको छ। खनियावास गाउँपालिकाले आफ्नो नागरिकप्रतिको स्वास्थ्य सुरक्षामा जुन क्रियाशीलता देखायो त्यो अहिले सबै स्थानीय तहहरूका लागि अनुकरणीय बनेको छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट गोमा थापाको रिपोर्ट।
नेपालमा पनि कोरोना संक्रमित भेटिएपछि गत चैत 11 गतेबाट नेपालमा लकडाउन गरिएको छ। देशभित्र मात्रै लकडाउन गरिएको छैन, अन्य देशहरूसँगको हवाई उडान समेत रोकिएको छ। संक्रमण फैलिन नदिन लकडाउन गरिएको भए पनि यसले श्रमिक वर्गलाई भने समस्या थपिएको छ।
दैनिक ज्याला मजदुरी गर्ने मानिस सवारी साधन नचलेपछि लामो समय हिँडेरै थाथलो पुग्न थालेका छन्। भेला नहुने, भिडभाड नगर्ने, कम्तीमा 1.5 मिटरको दूरी कायम गरेर बस्ने भन्दै सरकारले पटक पटक कोरोना भाइरसको संक्रमणबाट बच्न पाठ पढाइरहेको छ। तर त्यही सरकारको असक्षमताले यति बेला घर पुग्ने आशमा हिँडेका नागरिक बीच बाटोमै अलपत्र परेका छन्। काठमाडौँ सहित विभिन्न ठाउँबाट गृह जिल्ला पाँचथर हिँडेका सयौं नागरिकहरू पाँचथरको फाल्गुनन्द गाउँपालिका वडा नम्बर 3 स्थित जलसिंह माध्यमिक विद्यालयको भवनमा राखिएका छन्। उनीहरू एउटै कोठामा 25 जनाका दरले ठेलमठेल गरेर बस्न बाध्य छन्। अबको क्रममा पाँचथरबाट हाम्रा सहकर्मी खबिन लुइटेलले पठाएको यो रिपोर्ट।
काठमाडौँमा अलपत्र परेका नागरिकहरूलाई घरसम्म जान दिने अरे भन्ने हल्ला सुनेपछि 9वटा गाडी चढेर घर हिँडेका पाँचथरका सयौं सर्वसाधारण अलपत्र अवस्थामा बस्न बाध्य भएका छन्। जिल्ला प्रवेश गर्ने सिमानाको एक विद्यालयमा क्वारेन्टिन भन्दै 100 बढी नागरिकलाई राखिएपछि उनीहरूको बिजोग भएको हो। सुत्केरी, ज्येष्ठ नागरिक, बालबालिका सहितका सयौं नागरिक चिसो भुइँमा म्याट र एकसरो ब्ल्याङ्केटमा रात कटाउन बाध्य छन्।
अलरेडी 32 दिन क्वारेन्टाइनमा बसेर आएको काठमाडौँमा। हामी त्यहाँ हिँडेर कुनै व्यवसाय यता नाचेर घुमेर आएको भन्दा पनि 32 दिन अलरेडी क्वारेन्टाइनमा बसेर आएको हो। त्यसैले हामीले चाहिँ के हाम्रो चाहना के हो भने हामीले चाहिँ यति मात्रै चाहन्छौँ कि हामीसँग मानवीयताको व्यवहार होस्। किनकि हामी पनि चाहन्छौँ वास्तवमा हामी यहाँ आएर हामी कोरोना सार्न आएको होइन, हामी एउटा सुरक्षित ठाउँ खोज्न आएको।
स्वस्थवर्धक खाना खाउँ, प्रशस्त तातो पानी पिउँ भन्दै चिकित्सकहरूले सुझाव दिइरहेका बेला काठमाडौँमा अलपत्र परेर घर आएका सुत्केरी महिलाले पोसिलो खानेकुरा पाउने त कहाँ हो कहाँ, शिशुले दुध समेत खान नपाएको सुत्केरी आमाहरूको गुनासो छ।
हिजो ल्याइदिनु न कति भन्दा बेलुका ल्याइदिएछ, अनि दुईवटा ल्याइदिएर 200 रुपियाँ पैसा माग्नुभयो, अनि दिइहालेँ। अब पैसा पनि कति समस्या हुन्छ उतादेखि आउँदाखेरि, अनि यस्तै दुःख यस्तोमा राखेको छ। यो ब्ल्याङ्केट मैले काठमाडौँदेखि नै ल्याएको हो, अनि उनीहरूले दिएको यो छ, अनि एउटा यो सानो दुईवटा दिएको थियो। अब यो दुई तिनजनाले ओढ्नुपर्ने, त्यो पनि
कति महिनाको सुत्केरी हजुर?
6 महिनाको।
खाना पनि अब पानी जस्तो दाल दिइरहेको छ, आलुको तरकारी अरे, अनि अब खाना पनि कहिले खुवाएको त्यो पनि थाहा हुँदैन। अनि बच्चाहरूलाई त त्यस्तो खाना खाने सम्भवै हुँदैन। अनि बच्चाहरूलाई हेर्नु हिजोदेखि हामीले दुध हामी आफै पैसा दिन्छौँ भने ल्याउनु भनेर भनिरहेको छौँ। अहिलेसम्म दुध पनि छैन। हिजो अस्ति काठमाडौँदेखि खाएदेखि अहिलेसम्म नानीले खाना खाएको छैन। नानीहरूले यो दुईवटा नानीले केही खाएको छैन।
झट्ट हेर्दा क्षमताभन्दा 4 गुणा बढी कैदीबन्दी राखे जस्तो दृश्य देखिने यो स्थानमा काठमाडौँबाट घर पुग्ने आशामा हिँडेका 109 जना नागरिक छन्। एउटै कोठामा 25 जनासम्म बस्न बाध्य भएपछि आफूहरूलाई समस्या भएको उनीहरू सुनाउँछन्।
यहाँ चाहिँ अब बस्नुको लागि पनि धेरै गाह्रो छ। सुत्नको लागि अब तपाईँको रुममा 15-20 जना जति भेला भएर बसेका छौँ। अब यहाँ ओढ्ने ओर्नेको पनि अब अलिक गाह्रो छ, चिसो धेरै बढिरहेछ। अब त्यो कारणले गर्दाखेरि अब यहाँ बसेर सर हुनलाई अब 13-14 दिन बिताउनलाई नसक्ने अवस्था छ।
स्थानीय सरकारसँग समन्वय नगरिकनै काम गर्दा यो अवस्था आएको सरोकारवालाको भनाइ छ। पाँचथर प्रवेश स्थल गर्ने यस ठाउँको फाल्गुनन्द गाउँपालिकाले खानाको प्रबन्ध त गरिरहेको छ, तर कहिलेसम्म यसरी बस्ने, के गर्ने भन्ने कसैलाई थाहा छैन। जिल्लाका स्थानीय तहहरू संक्रमणको जोखिम बढाउन सरकारले नागरिकलाई गाउँ पठाएको भन्दै केन्द्रीय सरकारसँग आक्रोशित बन्दा नागरिक भने कोरोनाले होइन चिसोले मरिन्छ कि भन्ने चिन्तामा छन्।
अब लुगासुगा फेर्ने लगाएको कपडाहरू पनि सबै मैला भइसक्यो, नुहाउनु सुहाउनुको अब सुविधा पनि त्यति छैन। कपडा सपडा फेर्ने सेर्ने गर्ने पनि छैन। यस्तै अब समस्याले अब गर्दाखेरि चाहिँ त्यत्रो दिन बिताउन सकिएला जस्तो छैन। अब यस्तै छ।
स्थानीय तथा सङ्घीय सरकारबीचको समन्वयमा काठमाडौँमा अलपत्र परेकालाई उद्धार गर्ने भन्दै गृह जिल्ला लगिए पनि पाँचथरका सर्वसाधारण बाटैमा अलपत्र पर्दा स्थानीय जनप्रतिनिधि भने बिना सम्पर्क गाउँ आएको भन्दै पन्छिने गरेका छन्।
एक्कासी आएर अब आउँदाखेरि यहाँ अलपत्र भएर बसेको छन्। क्वारेन्टाइनभित्र एउटा बेडमा दुईजना सुत्यो भन्ने पनि आयो। यो भर्खर आज मात्रै थाहा पाउँदैछु मैले चाहिँ, अहिले भर्खर बिहान नगरपालिका आएर यो जानकारी भएर आएको हुनाले उहाँहरूलाई व्यस्त हुन सकेनौँ हामीले। अब तत्काल अहिले मेयर साहब जाँदै हुनुहुन्छ सिटी कार्यालयमा सुरु गर्नुभएको छ मिटिङमा। त्यसपछि मैले चाहिँ मेयर साहबलाई सल्लाह दिएको छु, जुन जुन गाउँपालिकाको साथीहरू हुन् त्यतै गाउँपालिका जिम्मा लिनुपर्छ र आफ्नो तरिकाले आफ्नो स्थानीय सरकारले व्यवस्थापन गर्नुपर्छ।
कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्ने प्रभावकारी कदम लकडाउन हो। यसको सबैले पालना गर्नुपर्छ। तर अलपत्र नागरिकको उद्धार र राहतमा सरकारले उचित ध्यान दिनुपर्छ। नागरिक सङ्कटमा परेको बेला राज्यले जिम्मेवारी निर्वाह गर्न सक्नुपर्छ, न कि अलपत्र नागरिकको व्यवस्थापनको साटो तैचुप मैचुप भएर स्थानीय जनप्रतिनिधि बस्न मिल्दैन। नागरिक पीडामा परेको बेला निर्वाचनमा आफूले गरेको वाचा पनि सम्झिने कि जनप्रतिनिधिज्यू? सगरमाथा टेलिभिजनका लागि खबिन लुइन्टेल, पाँचथर।
कोरोना भाइरसका कारण यो सामग्री तयार पार्ने बेलासम्म संसारभर झण्डै 30 लाख नागरिक संक्रमित बनेका छन्। झण्डै 2,07,000 बढीको ज्यान गएको छ। 8,94,000 बढी उपचारपछि निको पनि भइसकेका छन्। सबैभन्दा पहिलो पटक कोरोना भाइरस देखिएको चीनमा यसको प्रभाव कम हुँदै गएको छ। कोरोना सबैभन्दा पहिला देखिएको चीनको वुहानमा सबै बिरामी निको भइसकेका छन्। तर नेपालमा भने राजनीतिक घटनाक्रमले कोरोनाको बहस नै छायामा पारेको छ। सत्तारूढ दल नेकपा भित्रको विवादले चरम रूप लिएको छ। कतिपयले नेकपा विभाजनको गतिमा अघि बढेको भनिरहेका छन्। नेकपामा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष प्रचण्ड सहित वरिष्ठ नेता माधव कुमार नेपाल समूहका बीचमा गम्भीर टकराव सुरु भएको छ, जुन टकरावले पार्टी नै विभाजनको तहमा पुग्न सक्ने आकलन समेत सुरु भएको छ। सरकारले अध्यादेश जारी गरेपछि प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस सहितका विपक्षी दलले सरकार विरुद्ध संघर्ष गर्ने निर्णय सोमबार मात्रै गरेका छन्। संसारभर कोरोनाका विषयमा बहस भइरहेको र कोरोनाको उपचारमा केन्द्रित रहेका बेला नेपालमा राजनीतिक बखेडा सुरु भएपछि त्यसको प्रभाव समेत कोरोनाको जोखिममा थपिन सक्ने चिन्ता सुरु भएको छ। हवस् त, कोरोना अपडेट सम्बन्धी सामग्री आजलाई यति नै। कोरोना अपडेट सम्बन्धी थप सामग्री सहित फेरि उपस्थित हुनेछौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफ्ले बिदा हुन्छु। नमस्कार।